मेरै ठाउँमा पनि केही ठुटे सिंह लिएर पुगेका छन् सिंगौरी खेल्न। मैले धेरै केही भन्नु पर्दैन। अन्डा दुई प्रकारका हुन्छन्, एउटा बतासे, एउटा साँच्चैको अन्डा। बतासे अन्डाबाट चल्ला निक्लिँदैन, यी बतासे अन्डाहरूबाट पनि चल्ला निक्लिँदैन। यी बतासका खेती गरिरहेका छन्। यिनीहरूसँग सङ्गठन छैन, उद्देश्य छैन, विचार छैन। भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्की आउने हो कि होइन त्यो पनि थाहा छैन। पुल्ठो झोस्न जाने छ, आगो बाल्न जाने छ, देश बिगार्न जाने छ, भड्काउन जाने छ, तोडफोड गर्न जाने छ, लुटपाट गर्न जानेको छ, आगजनी गर्न जाने छ। यस्ता कुराहरूलाई क्रान्ति भनेर महिमा मण्डन गरेको छ र अरूमाथि विभिन्न प्रकारका आरोपहरू लगाएको छ। यस्ता कुराहरूको परवाह गर्ने होइन। यी आकाशे खेती हुन्, धरतीमा यिनीहरू जनतासँग पुगेका छैन, उनीहरू जनतासँग पुगेका छैन। कहाँबाट कसले खेलाएका हुन् थाहा छैन, कसले चलाएका हुन् थाहा छैन। एउटा मुहिम चलाइदिएको छ, एउटा मोबाइल भन्ने भाँडो, त्यही मोबाइल भन्ने भाँडोबाट हुडालो मचाएको छ देशमा। हामी त्यसको पनि प्रयोग गर्छौँ र हामी जनताका बीचमा छौँ, जनताका साथमा छौँ, देशका लागि काम गर्छौँ, जनताका लागि काम गर्छौँ। समृद्ध नेपाल, सुखी नेपाली बन्छौँ, देशलाई समृद्ध बनाउँछौँ, सुरक्षित बनाउँछौँ, समृद्ध बनाउँछौँ र जनतालाई सुखी जनता बनाउँछौँ।